र अब अहिले हामीले अस्थायी रूपमा यो टेन्ट हालेर हामी कार्यालयमा बसेका छौँ र हाम्रो नियमित कामहरू अब यहीँबाट सुरु गर्दैछौँ। र केही कामहरू अब हाम्रो महाधिवेशन आउनको लागि करिब करिब 7 हप्ता मात्रै बाँकी छ। यो 7 हप्ताको लागि हामीले सङ्गठनमा धेरै कामहरू गर्न बाँकी रहन्छ, साङ्गठनिक कामहरू। त्यो कामको लागि पनि हामीले नियमित बस्ने व्यवस्थापन मिलाएका छौँ। हामीलाई यो भवन निर्माण गर्नलाई हाम्रा साथीहरू, हामी पिन भन्छौँ, हाम्रा इन्जिनियर साथीहरू लागि पर्नु भएको छ। यसलाई कम खर्चिलो, कम खर्चमा अधिकतम उपयोगी बनाउने हिसाबले भवन विगतमा जस्तो थियो त्यस्तै बनाउनको लागि उहाँहरू लागि पर्नु भएको छ, इन्जिनियरको टिम। र हामी करिब करिब एक महिनामा नयाँ यो भवनमा सर्न सक्छौँ भन्ने लागेको छ। सामान्यकरणमा जान्छौँ हामी। सामान्य हाम्रा नियमित कामहरू त हामी सुरु गरिसकेका छौँ। अब आफ्नो पदीय दायित्व अनुसारका केन्द्रीय कार्यालयले गर्नुपर्ने काम हामीले सुरु गरिसकेका छौँ। महासचिवले छुट्टै ठाउँमा बसेर काम गरिरहनु भएको छ। अध्यक्षले पनि आफ्नो निवासबाट र अन्य केही ठाउँहरूबाट आफ्ना कामहरू सम्पादन गरिरहनु भएको छ र अरू पदीय दायित्वमा रहनुभएका कमरेडहरूले पनि आफ्ना कामहरू नियमित सुरु गरिसक्नु भएको छ।
नयाँ कार्यालय भन्नाले यही कार्यालयलाई कसरी चाहिँ लाने, के गर्ने हैन, एउटा चाहिँ क्रान्तिकारी पार्टीको हैन, जनताको पार्टीको कार्यालयलाई कुन ढङ्गले कसरी लाने भन्ने बारेमा पार्टीको बैठकमा, सचिवालयको बैठकमा छलफल गरेर, त्यो एजेन्डामाथि छलफल गरेर त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हुन्छ। अहिलेलाई यो हामीले काम चलाउ बनाएका छौँ। होइन, यति नै बेला भन्ने छैन, यो एकदम तीव्र गतिमा होइन, किनकि हामी एकातिर महाधिवेशनको तयारी, अर्कातिर चुनावको तयारी, अर्कातिर विभिन्न प्रकारको अहिलेको जेन—जी आन्दोलनले पैदा गरेका जेन—जी आन्दोलनका उपलब्धिहरूको रक्षा, जेन—जी आन्दोलन मतलब युवाहरूको, नवयुवाहरूले जुन प्रकारको म्यासेज सन्देश दिनुभएको छ त्यो कुरालाई एउटा उच्च स्तरको विचार होइन, नेपालको परिवर्तनको, नेपालको चाहिँ एउटा समृद्धिको विचार र ती पुस्तालाई चाहिँ जोड्ने, कसरी जोड्न सकिन्छ भन्ने कुरा तीव्र गतिमा कैयौँ भेटघाट जेन—जीका साथीहरूसँग, तपाईँको चाहिँ हाम्रा युवा साथीहरूसँग, विद्यार्थीहरूसँग कैयौँ छलफल यहीँ पनि भइराखेका छन्। त्यस भन्नाले यो यस्तो विशेष चरण हो। त्यस भन्नाले अहिले हामीले चाहिँ यही बेला यसरी यति नै भनेर त्यसरी एकदमै रुटिनल तरिकाले चाहिँ गएका छैनौँ। यो त बसिसक्यो नि, पहिल्यै बसिसक्यो, दुई तीन पटक बसिसक्यो, अब बस्नेछ भन्ने कुरै भएन यो कुरा त होइन। यो कुरा त त्यति नै बेला त्यो बैठक चाहिँ बसिसक्यो, पदाधिकारीकै बैठक बस्यो नि त्यति बेला, केन्द्रीय समिति हुँदा नै पदाधिकारी स्थायी समितिको बैठक बस्यो, विभिन्न वार्ता छलफलहरू भएका छन् यहाँ, विभिन्न प्रशिक्षणहरू भएका छन् होइन। भने अबको सचिवालयको बैठक त्यो त एकदम नर्मल नियमित काम हो अब हाम्रो लागि, त्यो चाहिँ नियमित हुन्छ त्यो चाहिँ।
यो भाडाको घर हो, हामी सोध्दैछौँ अलिक सुरक्षित ठाउँमा कहीँ बस्नुपर्छ, त्यो पनि हाम्रो यो घरको निर्माण काम सकिएपछि हामी सोध्छौँ त्यस बारेमा। हाम्रो पार्टी मात्रै यो यस्तो पार्टी हो जसले युवा पुस्तालाई पार्टीमा अगाडि ल्याउनुपर्छ भनेर निर्णय गरेर अगाडि बढ्ने। हामी दशौँ राष्ट्रिय महाधिवेशन गरिरहँदा हामीले 25-45 समूह भनेर समूह नै बनायौँ र त्यो समूहबाट केन्द्रीय कमिटीमा 20% मान्छेहरू ल्याएका छौँ हामीले। केन्द्रीय कमिटीको सिङ्गो हिस्साको 20% मान्छे अहिले पनि 25देखि 45 समूहका छन्। कुनै पार्टीले नगरेका हामीले गरेका छौँ। हामी त्यो बेलादेखि हामी जेन—जी आन्दोलन सुरु हुनुभन्दा पहिलेदेखि नै हामीलाई थाहा छ, किन युवा पुस्तामा राजनीति गएन भने हामीले नयाँ चिज गर्न सक्दैनौँ, किन पुरानो पुस्ताबाट सबै काम सम्भव पनि हुँदैन, नयाँ पुस्तामा राजनीति लानुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो काम सुरु गरेका छौँ। सबैभन्दा पहिला नेपालमा कुनै पनि कम्युनिस्ट पार्टी या अरू पार्टीले पनि यस्तो काम गरेका थिएनन्, हामीले सुरु गरिसकेका छौँ पहिले। यो हस्तान्तरण भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने मागको कुरा हो, यो चाहिँ आवश्यकताको कुरा पनि हो। पार्टीले आवश्यक ठान्यो भने यो ठुलो विषय म देख्दिनँ यसलाई। पार्टी अधिवेशनको व्यवस्था हुन्छ, अधिवेशन व्यवस्था अनुसार हामी गरिहाल्छौँ। पार्टी अधिवेशनले गर्ने कुरा हो। यस्ता कुरामा छिनमा मलाई मन लाग्यो तुरन्त फेरिहाल्ने, म अर्कोलाई मन लाग्यो यस्तो हुँदैन। पार्टीको निश्चित प्रक्रिया छ, विधान छ, विधानसम्मत ढङ्गले हामी यसलाई व्यवस्था गर्छौँ, केही ठुलो कुरा भएन।